उपस्थितिमा 21,85,210 रुपियाँको प्रत्यक्ष नोक्सानी भएको अवस्था छ। यद्यपि अरू यो खेती किसानीको नष्ट जो जोखिम भएको छ त्यसलाई छोडेर यो स्थिति हो। त्यसै गरी सडकहरू, हाम्रा मुख्य सडकहरूमा पर्यटन मार्ग, कफला सैनी मार्ग, चौलानी मार्ग, मालिकार्जुन मार्ग, पुष्पलाल स्मृति मार्ग, प्रेमसिंह धामी स्मृति मार्ग लगायतमा क्षति भएको छ, जसमा पूर्ण क्षति कफला सैनी मार्ग हिँड्नै नसकिने छ, अम्थला मार्ग पनि हिँड्नै नसकिने अवस्थामा छ। त्यसै गरेर पर्यटन मार्ग आधा पुरै क्षति भएको अवस्था छ। यसरी पुष्पलाल स्मृति मार्ग पनि हिँड्न नसकिने छ। पछि हामी सानो एउटा क्लिप्स बनाएको छौँ, त्यसमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। त्यसै गरेर ह्युमपाइप गणेश सिंहको घर जाने कलभट पूर्ण क्षति भएको छ। रामबहादुर पालको घर नजिकको कलभट क्षति भएको छ। शेरबहादुर बमको घर जाने बाटोको कलभट पनि क्षति भएको छ। मूल नहर लाल सार्कीको घर नजिक पुरै कालोपत्रे सडक र नहरको सडक क्षति भएको छ। नहरको पानीलाई चाहिँ काटेर जग्गाबाट जाने मूल नहरलाई काटेर हामीले त्यो दिन यहाँको बस्ती जोगाएको अवस्था छ। यसरी शुभकामना टोल भासी टकुलिया मार्ग दक्षिणतिरका पुरै घरहरू विस्थापित भएको अवस्था छ। लोकबहादुर सिंहको जमिनमा करिब 2 देखि 4 फिट बालुवा भरिएर खेती पूर्ण रूपमा नष्ट भएको छ। यो हामीले केही विवरण तपाईँहरूका अगाडि राख्यौँ। यसरी हामी हेर्दा चाहिँ बेतकोट 8मा यस्तो बेला पनि जनताले हामीलाई साथ दिएको छ। आफ्नो अवस्थाले पब्लिक आफू बसेको सहेको अवस्था छ र पुनः हामी आज पनि मौसमले च्यालेन्ज गरिरहेको, अहिले पनि विपद पुरै हटि नसकेको अवस्था भए हुनाले सबै नागरिकहरूलाई यो पत्रकार भेटघाटबाट सचेत रहन, विपद पूर्व तयारी, सबैले पूर्व तयारीका साथ आफू बस्नका लागि पनि म अनुरोध गर्छु। र यही पत्रकार भेटघाटबाट तिनटै सरकारसँग जोरदार माग हामी के गर्दछौँ भने चलेका बाटाहरू, जो रोकिएका बाटाहरू छन् त्यसलाई पुनः सुचारू गर्न र दीर्घकालीन रूपमा यी बाटाहरूलाई राम्रो स्तर उन्नतिका साथ बनाउनका निमित्त र जसको घर अहिले चाहिँ खानाका लागि छैन, जसलाई बेलुका म के खाउँ भन्ने स्थिति छ, कैयौँका घर बाहिरबाट हेर्दा ठिकै छन्, भित्र पुरै धान गहुँ चामल सबै नष्ट भएर बाहिर भन्न मात्रै नसकेको भित्र पुरै नष्ट भएको अवस्था छ। यस्तो बेला हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र आदरणीय हाम्रो गृहमन्त्रीज्यू पनि यसै वडाको भावनाले गृहमन्त्रीज्यूकै वडामा मैले मोटामोटी हिसाब गर्दा 25 करोड बराबरको हाम्रो क्षति भएको अवस्था छ, भौतिक र अन्य क्षति। भने यो अहिले तत्काल त्यति पैसा ल्याएर पुनर्निर्माण त सम्भव तत्कालै नभए तापनि सङ्घीय सरकार र प्रदेश सरकारले अल्पकालीन दीर्घकालीन योजना बनाएर अल्पकालीन योजनाभित्र तत्कालीन सुचारू सडकहरूलाई सुचारू, हाम्रा बालबालिका, हाम्रा सुत्केरी महिला दिदीबहिनीहरू, ज्येष्ठ नागरिकहरू सहजै ती बाटोमा हिँड्ने वातावरण निर्माण गरिदियोस् भनेर त्यो हेतुले आज पत्रकार भेटघाट राखिएको छ। यसका लागि पनि म तपाईँहरूलाई यो पत्रकार भेटघाटमा आइदिनुभयो, म सबै पत्रकारज्यूहरूलाई, यो वडावासीहरूलाई म हार्दिक धन्यवाद दिँदै छोटो हामीले केही फोटो र एउटा चाहिँ भिडियो मार्फत तपाईँहरूलाई यो अहिलेको 8 नम्बरको तस्बिर र भिडियोले तपाईँहरूलाई हामी यहाँको अवस्था चाहिँ बताउनेछौँ।